अब समग्रमा मत परिणाम आउँदा थाहा भइ नै हाल्छ होइन, कुन पहिलो हुन्छ भन्ने कुरा। बहुमत चाहिँ कुनै एक दलले ल्याउने सम्भावना कतिको?
त्यो त चान्सै छैन। यो निर्वाचन प्रणालीबाट एकजनाले एब्सोल्युट मेजोरिटी ल्याउँदैन।
अहिलेको निर्वाचन र विगतलाई तुलना गरेर हेर्दा तपाईँले त थुप्रै निर्वाचन भोगिसक्नु भएको छ नि, कस्तो पाउनु भएको छ?
पहिलाको निर्वाचनभन्दा यो निर्वाचन चाहिँ मैले यति शान्तिपूर्वक ढङ्गले, हुन त अघिल्लो निर्वाचन पनि यो राजधानी भएर होला यहाँ त्यस्तो थिएन, शान्तिपूर्वक ढङ्गले हुन्थ्यो, अलि भिडभाड हुन्थ्यो। अहिले त्यस्तो देखिएको छैन। बिहानदेखि आउने साथीहरूले लाइनमा सरासर बसेर आफ्नो मतदान दिएर गइरहनु भएको छ। भिडभाड यहाँ केही पनि छैन।
भोट हाल्नुभयो?
हालेँ बाबु,
हाल्नुभयो। कतिको सहज महसुस भयो तपाईँहरूलाई? त लाइन बस्नु परेन होला।
परेन भयो।
यस अगाडिका निर्वाचनमा,
सजिलो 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 भयो त्यो।
यस अगाडि पनि निर्वाचनमा भाग लिनुभयो हजुरले, थुप्रै निर्वाचन।
कतिचोटि कतिचोटि।
पहिला र अहिलेमा के फरक पाउनुभयो त?
पहिला पनि त्यस्तै थियो, अलिक उनै थियो। अहिले पनि राम्रै छ, पहिला पनि राम्रै हो। त्यस्तो हामीलाई केही अलि धेरै चलबल धेरै थियो, अहिले छैन कि।
पहिला भन्दा
अहिले सुनसान शान्त छ क्या, शान्त वातावरण छ।
चहलपहल कम छ अहिले, शान्त छ। पहिला चहलपहल धेरै हुन्थ्यो भन्नाले के हो हल्ला हुन्थ्यो कि
अलि धेरै जम्मा हुन्थे, अब त्यस्तै बोल्न भएन, बोल्न भएन।
धेरै जम्मा हुने, आफ्नो पक्षमा भोट माग्ने त्यस्तो हुन्थ्यो होला होइन?
अहिले छैन, आनन्द छ, एकदम आनन्द लाग्यो।
अन्तरिम सरकारले गरेको निर्वाचन पहिलाभन्दा शान्तिपूर्व, शान्तिपूर्ण, पहिलाभन्दा राम्रो।
शान्ति छ, शान्ति। अब देश राम्रो होस् बाबु, देशमा शान्ति छाओस्, दुःख कसैले नपाउन्, गरिब मरेका छन्, तिनका जय होस्, गराइदिनु, त्यति हो। त्यो बालक चच्चरी मरे,
हाम्रो चाहना त हजुर हजुरको
राम्रो होस्, त्यही हो। हामीले त पहिला नै राम्रै होस् भने हो, अब भएन,
अब चाहिँ राम्रो हुनेमा कतिको आशावादी हुनुहुन्छ त?
हुन्छ कि भन्छु। अब के छ,
मत परिणाम कस्तो आउने हो?
उनीहरूको डाडु पनि हो, हाम्रो होइन। हामीले गर्ने भए त हामीले भाग लाउँथ्यौँ, हामीलाई छैन।
शुभ नाम के हजुर?
मेरो सावित्री सापकोटा। मेरो बुढाबुढीले भेटाउन पाए त सबैलाई पुऱ्याउँथ्यौँ, गरिब दुखीलाई गर्थ्यौँ। बुढा वृद्ध खान नपाउने कति छन् दुःख, त्यो छाप्रामा बसेकाहरूको जय गरिदिनु होला, त्यो अनाथ बालकहरूको जय होस् र देशको जय होस्, आफ्नो राष्ट्रको जय होस्, सबै जनताको जय होस्। म त्यही भन्छु, सबैलाई खाना पाउन्, सबैले बस्न पाउन्, सबैले आफ्नो स्वतन्त्रले हिँड्न पाइयोस्, तडक भडक नहोस्। ल त्यति हो।
हस्, धन्यवाद।
यो गरिबलाई भनेर हेला गरेका छन् होइन, खालि ठुलै ठुलै मात्र लागेका छन् क्या। सबैलाई एक नासको, ठुलाले उनीहरूको सुखले खान्छन्, गरिबले काम गरेर त खाएको छ नि, त्यही काम गरेर खान पनि पाएनन्। मुगलान पस्या छन् विदेश। हेर्नुहोस् त अहिले अब त्यहाँ त्यो सधैँ भएर आउलान् तिनीहरू, के हो के हो भन्न सकिँदैन, अर्का हातमा छ। त्यो भएको हुनाले सबैले आफ्नो देशमा एक गठ भएर बस्नु पर्यो। मलाई चाहिँ त्यही हो, सबै एक, हामी एक हौँ भनेपछि कसैले हेर्न पाउँदैन। यो जात हो, यो जात हो। अब पहिला पनि त छ नि जात त होइन, तर आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो थिए त, यस्तो माराकाट त थिएन नि। अहिले माराकाट धेरै भयो क्या, अलिकति बोल्न नपाउने। ल म त त्यही हो बाबु, सबैको कल्याण होस्, सबैको जय होस्, ल देश नेपालको जय होस्, ल नेपाल आमा धरती आमाको जय होस्।
हस्, धन्यवाद।
ल।
डाक्टर सुरेन्द्र ढकाल, हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार।
काठमाडौँ क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी पनि दिनुभयो। तपाईँको पक्षमा मत परिणाम आउने दाबी त गर्नुहुन्छ होला, तर आज मतदान भइरहेको अवस्थामा अवस्था कस्तो पाउनु भएको छ?
मैले अब अवस्था चाहिँ एकदम त्यो अनप्रेडिक्टेबल भन्छ, प्रेडिक्ट गर्न नसक्ने अवस्था देखिएको छ। एक त सङ्ख्या पनि मलाई धेरै लागेको छैन, किनभने म 7 बजेबाट सहकारी प्रशिक्षणबाट सुरु गरेँ, त्यहाँबाट म रत्नराज्य आएँ, रत्नराज्यबाट चाहिँ बानेश्वर हिल, बानेश्वरबाट हिलबाट बबरमा के अरे विजय मेमोरियल, त्यहाँबाट चाहिँ विजय मेमोरियलबाट पद्मकन्या, पद्मकन्याबाट चाहिँ अनामनगर, अनामनगरबाट भोटेबाल, भोटेबालबाट के अरे विश्वनिकेतन, विश्वनिकेतनबाट गुहेश्वरी स्कुल, गुहेश्वरी स्कुलबाट बुद्धनगर, बुद्धनगरबाट आलोकनगर, आलोकनगर हुँदै आउँदाखेरि मान्छेहरू हुन त म बिहानै सुरु गरेँ, 7 बजे नै सुरु गरेँ हुनाले बिहान बिहानै नआएको होला। म अहिले भर्खर फर्केँ होइन, फर्किँदाखेरि मतदाताहरूमा त्यति धेरै उत्साह चाहिँ देखिएको छैन एउटा कुरो चाहिँ होइन। जुन पहिले पहिलेको चुनावमा उत्साह देखिन्थ्यो, अहिले उत्साह चाहिँ अलिकति कम देखेँ मैले। र अर्को चाहिँ कुरा के भनेर भन्दाखेरि अब कसको मत पक्षमा मत खस्यो भन्ने कुरा चाहिँ भन्न एकदमै गाह्रो छ। किनभने अस्ति म 12,000 घरमा पुगेँ घर दैलो गर्दाखेरि मेरो पर्चा लिएर, र मैले जुन पहिले अनुमान गरेका थिएँ, मैले सहयोग गरेका संस्थाहरूबाट 150 मत मात्रै एउटा संस्थाले खोज्यो भने 54वटा संस्था हुँदा 7600 मत हुन्छ। झोलमोल तालिमका 1100 महिलाले एकजना अर्को खोज्यो भने 2200 भएर 10,000 मत आउँछ भन्ने मेरो आफ्नो छ होइन।
तर 10,000ले त तपाईँ विजय हुन त सक्नुहुन्न फेरि।
मजाले विजय हुन सक्छु। झन् त्यसमाथि अहिले बिचमा के मजाले अहिले चाहिँ 10,000 होइन, मत चाहिँ मेरो विचारमा 60% पनि खस्दैन जस्तो लागेको छ होइन।
10,000 मात्रै विजय हुन सक्नुहुन्छ तपाईँ?
यहाँ 48,000 छन् मतदाताहरू, त्योमा 30,000को खेल हुने हो होइन। त्यसमा बदर सदर गर्दाखेरि 28,000 जति होला। अब 28,000मा सबको कट थ्रोट कम्पिटिसनै छ यहाँ होइन। अब सबैले आफै जित्छु भन्ने अवस्था छ, काङ्ग्रेसले पनि आफै जित्छु भन्ने अवस्था छ, राप्रपाले आफै जित्छु अवस्था छ, घन्टीले पनि आफैले जित्छु भन्ने अवस्था छ होइन। म आफैले जित्छु भनिराखेको छु होइन। अनि त्यसपछि एमाले आफै जित्छु भनिरहेको छ। सबैले आफैले जित्ने भएको हुनाले म चाहिँ धेरै विभाजित हुन्छ। त्यो विभाजित हुँदाखेरि 6,500 7,000 ल्याउनेले जित्छ होला होइन,
झिनो मतान्तरले विजय हुन्छ कोही भयो भने, एकजना त विजय हुने नै हुने भयो।
विजय हुने त्यो अवस्था छ होइन। र मैले अब अनुमान गरेको आफ्नो 10,000 र अनि घर दैलो गर्दाखेरि जुन पाएको पोजिटिभ रिस्पोन्स हो नि, कति नचिने मान्छेहरूले मलाई चिने त, अनि चिनेको अवस्थामा चाहिँ अझ बढी उत्साहित छु म चाहिँ होइन, अझ एकदमै आशावादी छु।
अब तपाईँ आशावादी हुनुहुन्छ भनेको तपाईँको निकटतम प्रतिद्वन्द्वी चाहिँ को हुनसक्छ?
तर अब
अब जस्तो गत निर्वाचन 2079मा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको क्षेत्र हो, 1 नम्बर क्षेत्र।
हो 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 हो।
त्यतिखेर चाहिँ राप्रपाका तर्फबाट अहिले उम्मेदवारी दिनुभएका रविन्द्र मिश्रले झिनो मतले हार्नुभएको थियो, दोस्रो हुनुभएको थियो। अहिले रविन्द्र मिश्रको कस्तो देख्नुहुन्छ?
अब काङ्ग्रेसको पहिले काङ्ग्रेसकै कुरा गरौँ न। काङ्ग्रेसको अब अहिले युवा पुस्तालाई चाहिँ त्यहाँ यहाँ म चाहिँ टिकट दिएको अवस्था रह्यो होइन। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसमा अब दुई थरीका शेरबहादुर ग्रुप र चाहिँ गगन ग्रुप भएको हुनाले अब उनीहरूको नमिलिसकेको अवस्था रह्यो हुनाले काङ्ग्रेसको अवस्था रहेन एउटा कुरो होइन। जित्ने गाह्रै छ काङ्ग्रेसलाई, उनीहरू आफ्नै चाहिँ मत विभाजित छन्। अनि त्यसपछि आएर रविन्द्र मिश्रको कुरा गर्दाखेरि चाहिँ के त भन्दा रविन्द्र मिश्र भनेको एक किसिमले भन्दाखेरि एमसिसी पक्षधर मान्छे हो होइन, एमसिसी चाहिन्छ भन्ने नै मान्छे हो। र त्यो कारणले गर्दाखेरि अब एमसिसीको विपक्षमा जनताहरू छन्। पहिलेको चुनावमा यो अवस्था थिएन, एमसिसी त्यति ऊ भएर आएको थिएन। अहिले एमसिसीको पक्षधर पनि भएको कारणले गर्दा उसले पनि अलिक गाह्रै पर्छ होला होइन चुनाव जित्न। अब त्यसपछि अर्को घन्टीको त अब यहाँ त्यति प्रभावै छैन भन्दा हुन्छ होइन।
भनेको रन्जु दर्शनाको सम्भावना कम छ?
घन्टीको प्रभाव देखिएको छैन यहाँ त्यति धेरै होइन। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ आशावादी नै छु है।
तपाईँ आफै निर्वाचित हुनेमा
म चाहिँ आशावादी छु है।
नेकपा एमालेको के छ?
नेकपा एमालेको त पछिल्लो अवस्थामा उसले यहाँ त्यति बलियो उम्मेदवारै दिएको छैन, बलियो उम्मेदवार दिनु पऱ्यो नि त होइन।
तर स्थानीयले मौका पाएको यसपटक भन्ने छ।
स्थानीय त अब उहाँ त्यति परिचित मान्छे पनि होइन होइन।
हजुर।
मैले जति भनौँ न यहाँका सङ्घ संस्थाहरूसँग काम गरेको छु नि, अब सब जतिले चिन्छन् नि मलाई, भोटेबालदेखि लिएर चाहिँ तल शङ्खमूलसम्म, यता चाहिँ बागमतीदेखि लिएर पुरानो मान्छे सबले चिन्छन् नि मलाई त। त्यो भए हुनाले एमालेको चाहिँ त्यति उ चाहिँ छैन। तर एमाले सङ्गठन भएको चाहिँ एउटा दल, राम्रो सङ्गठन भएको दल भएको हुनाले त्यति नराम्रो छैन, उसको पनि नहोला होइन। त्यही हो, 6,500 7,000मा सबैजनाकै त्यस्तै केही हुन्छ जस्तो लागेको छ मलाई।
तपाईँ हामी यहाँ अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ मतदान भइरहेको छ। यो अन्तर्वार्ता प्रसारित हुँदा मतदान पनि सकिन्छ, 5 बजेसम्मलाई छ होइन। त्यसो हुनाले अब तपाईँलाई अग्रिम शुभकामना त छँदैछ, अब सम्भवतः बधाई पनि दिन पाऊँ, हामी पनि त्यही चाहन्छौँ। तर मानौँ अब यहाँ तपाईँको विजय हुन सकेन, अरू कुनै उम्मेदवारले बाजी मार्नुभयो भने तपाईँको उहाँलाई सहयोग रहन्छ पक्कै पनि होइन?
अब उहाँ जित्ने मान्छेले चाहिँ अब कसले जित्छ होइन, अब त्यसमा चाहिँ उहाँले भोलिका दिनहरूमा यो समाजमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा नै हो होइन। अब म भने पुरै चाहिँ सामाजिक सेवा गरेर अगाडि बढिरहेको मान्छे हुँ, एउटा सोसियल डेभलपमेन्ट पोलिटिक्सलाई अगाडि बढाइरहेको मान्छे हुँ। अब उहाँहरूभन्दा चाहिँ के भने चुनावको बेलामा आउनुहुन्छ, आऊ गर्नुहुन्छ, फेरि हिँड्नुहुन्छ। विशेष गरेर रविन्द्र मिश्र त यहाँको उम्मेदवार पनि होइन, टुरिस्ट हो उहाँ अर्को त्यो घन्टीको उम्मेदवार पनि टुरिस्ट नै हो होइन। अब अरू यहाँको उम्मेदवार भने त बरु प्रबल थापा म नै हुँ, काङ्ग्रेस र म नै हुँ होइन, अरू त्यस्तो होइन। त्यो कारणले गर्दाखेरि हजुर
श्रम संस्कृति पार्टीका तर्फबाट पनि उम्मेदवारी, श्रम संस्कृति पार्टीले पनि उम्मेदवारी दिएको छ।
श्रम शक्ति पार्टीको यहाँ त्यति सुनिएन कि। मलाई के लागेको थियो भने अस्ति योभन्दा पहिले तपाईँहरू इन्टरभ्यू लिन आउँदाखेरि कतै मैले चाहिँ स्वतन्त्र सांसद भन्दा पनि त्यताबाट त्यस पार्टीबाट काम गर्छु कि भन्ने जस्तो मलाई लागेको थियो। मलाई हर्क सामाङ मन परेको मान्छे पनि थियो, तर मलाई कतैबाट पनि एप्रोच आएन कि।
ए,
एप्रोच नआएको हुनाले मैले पनि खास सोधपुछ गरिनँ होइन, गरिनँ मैले पनि होइन, सोधपुछ गरिनँ, उनीहरूले पनि सोध्न आएनन् र कसलाई उठाएको छ भन्ने कुरो पनि मलाई स्पेसल्ली थाहा छैन अहिले, साँच्चै भन्दाखेरि स्पेसिफिकल्ली थाहा छैन।
तपाईँ आफूले पनि एप्रोच गर्नु भएन। नेपाली कम्युनिस्ट पार्टीको चाहिँ के छ?
कङ्ग्रेसको
नेपाली कम्युनिस्ट पार्टी बनेको छ नि।
ए नेपाली कम्युनिस्ट पार्टीको त एकजना महिला उठ्नु भएको छ होइन। अब उहाँको चाहिँ कस्तो छ भने उहाँ त्यति चिनिएको मान्छे जस्तो मलाई लाग्दैन। मैले पनि आज बल्ल बुथमा हिँड्दै जाँदा एक ठाउँमा उहाँलाई भेटेँ, मैले पनि पहिले देखेको मान्छे होइन होइन। अनि फेरि अब उहाँको कस्तो छ भने मैले सुनेअनुसार है, उहाँको श्रीमान चाहिँ फेरि यही क्षेत्रको कङ्ग्रेसको सक्रिय कार्यकर्ता अरे।
ए,
ए भनेको हिसाबले अब काङ्ग्रेसको सक्रिय कार्यकर्ता भएको आधारमा काङ्ग्रेसकै भोट माग्ने त होला नि त आफ्नो श्रीमतीको लागि होइन, त्यस्तो पनि के होला।
भनेको क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस अथवा चाहिँ राप्रपाका रविन्द्र मिश्र मध्ये एकजना विजयी हुनुहुन्छ।
खै मलाई त म त्यसरी भन्न त सक्दिनँ है, मैले त म आफै विजय हुन्छु भनिरहेको अवस्था हो होइन। अब मैले योभन्दा पहिले उठ्दाखेरि पनि नराम्रो मत आएको हो मलाई होइन, त्यति राम्रो मत आएको होइन। तर यसपालि मैले अन्तिम इमेल चाहिँ के लेखेको छु भने, यदि तपाईँहरू 56वटा संस्था हुनुहुन्छ, मसँग 25,000देखि 2,50,000 वर्षको लाने मैले सहयोग गरिराखेको, अब तपाईँहरू यहीँ बसेर सुरेन्द्र ढकाल प्रतिष्ठानले काम गरोस् भन्ने चाहनुहुन्छ भने मलाई मतदान गर्नुहोस्, होइन हामीलाई त्यो सहयोगको मतलब छैन, राजनीति भने एउटा कुरो हो, सामाजिक सेवा भने अर्कै कुरा हो भन्नुहुन्छ भने चाहिँ म चाहिँ अब चैत 1 गतेबाट चाहिँ म काठमाडौँ बाहिरलाई आफ्नो योजना स्थल बनाउँछु भनेको अवस्था हो। अब त्यो कारणले गर्दाखेरि उहाँहरूले त छाप हान्ने बेला त अलिकति हात काम छ नि, वर्षको 1-1.5 लाख सहयोग आइरहेछ, सरकारले दिँदैन, राज्यले दिँदैन, वडाले दिँदैन, धार्मिक प्रतिष्ठानहरू, स्पोर्ट्स क्लबहरू, पुस्तकालयहरू होइन, सामुदायिक विद्यालयका गरिब बच्चाहरू जसको लुगा छैनन् त्यो त मैले दिइराखेको छु नि, अब त्यो त आउँदैन होइन। अब त्यो नआएपछि चाहिँ उहाँहरूको हात काम्ने अवस्था रहन्छ, हात काम्ने अवस्था रह्यो भने त जित त मेरै हो भन्ने मलाई लागेको छ। अब होइन यस
भनेको तपाईँले अहिले जसरी मतदातासँग मत मागिरहनु भएको छ, अब यो मौन अवधि अगाडिकै चाहिँ प्रसारण हुने खालको सामग्री भएको भए अलिकति काम लाग्थ्यो। अब अहिले त मौन अवधि सकिएर मतदान पनि भइरहेको बेलामा र प्रसारण हुँदा मतदान सकिसक्ने हुनाले मत परिणाम के आउँछ त्यो हेरौँला। अब देशभरिको चाहिँ मत परिणामको एकैछिन विश्लेषण गर्दाखेरि डाक्टर साहब के देख्नुहुन्छ अहिले यो 2082 सालको जुन जेनजी प्रोटेस्ट पछिको अन्तरिम सरकारले गरिरहेको निर्वाचन र यसको मत परिणाम कुन दलको चाहिँ बढी हुन सक्ने के आकलन गर्नुहुन्छ?
अब मलाई लागे अनुसार चाहिँ के छ भने तपाईँको बङ्गलादेशको निर्वाचनलाई पनि हेर्ने हो भने जेनजी आन्दोलन भन्यो, जेनजी आन्दोलनको पक्षमा केही पनि आएन। अब यहाँ पनि जेनजीहरू टुटफुट भए, कोही जेनजी के भन्ने, कोही जेनजी के भन्ने, कोही जेनजी के भन्ने। एक तरिका जेनजीले चुनाव हुनै दिन्न भनेको थियो, अहिले चुनावको मतमा हिँडिरहेछन् होइन काङ्ग्रेसको पक्षमा। अर्कोतर्फको जेनजी चुनाव हुनै नदिने भने आफै उम्मेदवार भइरहेको अवस्था छ होइन, भने जेनजी पनि टुटफुट छन्। जे
जेनजीहरूले त कुनै दल खोलेर अगाडि आएको अवस्था पनि छैन नि त देशमा, नेपालमा।
होइन होइन अनि भनौँ न एक थरीले त अब अर्कालाई सपोर्ट गर्ने, राम्रोलाई सपोर्ट गर्ने भने एक थरी आफू आफै अब भनौँ न उठ्ने अवस्था रह्यो होइन।
बरु जेनजीहरू त एउटा एउटा पुराना अथवा नयाँ पार्टीको भातृ सङ्गठनका रूपमा रहेको अवस्था पाइन्छ होइन? कि कस्तो पाउनु भएको छ जेनजीहरूलाई?
हो त्यसरी नै गयो नि। अब त्यही अब एउटा के ढुङ्गाना भन्नेले चाहिँ अब ऊ कहीँ पनि लडेन हिजो, एक्कासी चाहिँ उहाँ गगनलाई मत माग्न गयो अरे भन्ने सुनेको थिएँ होइन सर्लाहीमा।
मिलायो हो, सर्लाहीमा त्यो कुराहरू आइरहेको
अनि त्यसपछि अब अर्को यो सुदन गुरुङहरू यिनीहरू त आफै उम्मेदवार भएकै हुन् होइन।
थियो। रास्वपाको चुनाव चिन्ह घन्टी लिएर अब गोर्खामा सुदन गुरुङ हुनुहुन्छ।
ल गरेकै हो जेनजीहरू होइन, त्यही त होइन।
यद्यपि म त्यो पार्टीमा छैन, सदस्यता लिएको छैन चाहिँ पनि भन्दै हुनुहुन्छ। भनेको उनीहरू चाहिँ निश्चित अडानमा रहेको, कुनै एउटा दल खोलेको, खास एजेन्डा अगाडि सारेको त देखिएन।
देखिएन। उनीहरू चाहिँ कि बाहिर बस्ने कि अर्कालाई सपोर्ट गर्ने कि पस्ने, प्रवेश गर्ने, कुनै पार्टीमा प्रवेश गरेर लड्ने अवस्था रह्यो होइन। त्यो कारणले गर्दा जेनजीको पनि म जेनजीको पक्षधर पनि ले पनि जित्ला जस्तो मलाई लाग्दैन।
आखिरमा चाहिँ के भन्दाखेरि उही तपाईँको चाहिँ मेनु पल्टायो, दुनियाँ हेऱ्यो, लास्टमा चाहिँ मोमो नै भने जस्तो चाहिँ के त भन्दाखेरि पुरानै दलहरू नै हाबी हुने मैले साँड देखेको छु होइन।
तर परिवर्तनको पक्षमा भनेर फेरि जेन्जीहरू नै कतिपय जेन्जीहरू कतिपय परिवर्तनको पक्षमा भन्ने पुरानाहरूले केही गर्न सकेन अथवा भ्रष्टाचारमा बढी लिप्त भए, त्यसकारण अब परिवर्तन गर्नुपर्छ, घन्टीमा भोट हाल्नुपर्छ भनेको चाहिँ सामाजिक सञ्जालमा धेरै चर्चा जुन देख्नुहुन्छ, त्यो देख्दा चाहिँ रास्वपाले यसपालि बाजी मार्ने सम्भावना बढेको भनिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? त्यो त्यस्तै हो कि त्यहाँ जसरी चाहिँ सामाजिक सञ्जालमा चर्चा भएको छ त्यो र परिणाम फरक आउँछ के होला?
अब हौवा हेर्दाखेरि हो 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 गुगल सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा ठिकै होला जस्तो लाग्छ। तर अहिले गुगल नभएर बङ्गलादेशको चाहिँ चुनाव हेर्दा भूगोलै कुरा आयो होइन, सङ्गठनकै कुरा आयो, कसको सङ्गठन बलियो छ उसले जित्ने भन्ने कुरा आउँदाखेरि उनीहरू पुरानो दल नै हाबी हुने मैले छाँट देखेको छु होइन। नयाँ दल त्यति धेरै नआउला होइन।
भनेको रास्वपा पहिलो दल चाहिँ हुन सक्दैन।
मेजर नेताहरू रास्वपाका मेजर नेताहरूले नै हार्ने सम्भावना देखेको छु मैले त होइन। अब सायद त्यो बालेनले पनि जित्दैन होला जस्तो लाग्छ मलाई, रविले पनि जित्दैन होला जस्तो लाग्छ, त्यो सोभिता भन्नेले पनि जित्दैन होला जस्तो लाग्छ होइन। अब त्यस्तो छ, उनीहरूको सङ्गठनभन्दा पनि बढी हौवामा छ उनीहरूको। अनि त्यो हौवा भएको हुनाले र बङ्गलादेशबाट हामीले फेरि त्यो देख्यौँ एउटा उदाहरण पनि, त्यो देखेको छैन।
बालेन शाहको त अब प्रतिद्वन्द्वी पनि पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष जस्तो व्यक्तित्व हुँदा त्यहाँ चाहिँ राम्रै प्रतिस्पर्धा होला, झिनो मतान्तरले कोही एकजना विजय हुनुहोला, त्यो ठिकै भन्नुभयो। रवि लामिछानेको पनि हारको सम्भावना छ भन्दै गर्दाखेरि कसरी पत्याउने?
अब रविको त झन् विवादास्पद मान्छे भयो नि त। रवि अब उम्मेदवार दर्ता गर्ने दिनै चाहिँ उहाँ चाहिँ करोडौँ बुझाएर आइरहेको मान्छे छ होइन। उसलाई भनौँ न साँच्चै भन्यो भने त उम्मेदवारी गर्नै दिनु नहुने, किनभने अदालतमा धरोटीमा राखेको मान्छे कसरी चाहिँ पैसा धरोटीमा छुटेको मान्छे कसरी उम्मेदवार बन्न पाइन्छ भन्ने कुरा हो कि। तर हिजो निर्वाचन आयुक्तले के भन्नुभयो भने अदालतले चाहिँ उसलाई दोषी फैसल ठहर नगरिसकेको अवस्था हुनाले धरोटी राखेको अवस्था मात्रै दोषी भन्न मिल्दैन भन्ने कुराहरू छ होइन।
नगर्दासम्म।
अथवा अदालतले भनौँ न अब दोषी देखेर भाग्ला भनेर नै धरोटी राखेको नि, नत्र किन राख्थ्यो र होइन। होइन भन्नु त धरोटी राख्ने भन्ने बित्तिकै there is something रङ भन्ने त छ।
त्यसो भन्दा भन्दै पनि रवि लामिछानेले विगतमा दुई दुई पटक निर्वाचन हुँदा पनि त्यतिखेर पनि त यो विवाद कायमै थियो, सुरुवात भएको थियो भनौँ।
हो हो हो।
अहिले पनि चाहिँ तेस्रो पटक पनि उनैले जित्छन् भन्ने आकलन भइरहेको अवस्थामा तपाईँले फेरि फरक खालको विश्लेषण गर्नुभयो भनेको त्यसको आधार चाहिँ त्यही मुद्दा मात्रै हो अथवा जनताले पनि त्यो खालको केही हिन्स दिनुभएको छ तपाईँलाई?
अब जनताले के फरक देलान् भन्ने हो चाहिँ दुई पटक जितिसकेको मान्छे हो।
त्यही त।
दुई पटक जितिसक्दा पनि त्यो जनताको मत खेर गयो होइन। अब तेस्रो पटक पनि फेरि अब यो निर्वाचनको चाहिँ इलेक्सनको नतिजा आउँदा आउँदै एउटा अदालतले एउटा थोक भनिदियो भने फेरि फेरि पनि जनताले, त्यहाँका जनताले चाहिँ भोट हाल्न जानुपर्ने अवस्था छ।
गगन थापाको चाहिँ कस्तो देख्नुहुन्छ?
गगन थापाको त राम्रै छ कि जस्तो लाग्छ मलाई, किनभने त्यो अमरेशको चाहिँ स्थिति हुन त अमरेश त्यहाँको मान्छे हो, आफ्नो स्थानीय मान्छे हो। स्थानीय मान्छे भएको हुनाले बढी सम्भावना त अमरेशकै हुनुपर्ने हो।
हो, अनि काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिँदा पनि अमरेश कुमारले जित्नु भएको।
तर अब अमरेश हो त्यही त होइन भएको। फेरि अमरेशको ब्याकिङ भनेको र पनि हो होइन, र पनि अमरेशको ब्याकिङ भएको हुनाले गर्दाखेरि त्यति सजिलो चाहिँ गगन थापालाई चाहिँ हुँदैन। तर पनि के त भन्दाखेरि अब कटथ्रोट चाहिँ होला एकदमै।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक चाहिँ रुकुम पूर्वतिर हुनुहुन्छ। प्रचण्डको चाहिँ के छ सम्भावना? उहाँले त म जहाँ गए पनि जित्छु भन्नुहुन्छ, मैले जित्न नसकेर ठाउँ परिवर्तन गरेको होइन, यो चाहिँ भ्रम छरिरहेका छन्, म जहाँ गए पनि जित्छु भन्नुहुन्छ। उहाँले जित्ने सम्भावना कस्तो लाग्छ तपाईँलाई?
अब पूर्व रुकुम जानुभयो होइन उहाँ कि पश्चिम रुकुम हो?
पूर्व रुकुम हुनुपर्छ,
पूर्व रुकुम जानुभयो हुनाले त्यहाँ त्यस्तो कडा प्रतिस्पर्धी कोही पनि देखिएको छैन है, कोही पनि देखिएको छैन।
उहाँको विजय चाहिँ सुनिश्चित जस्तै
पश्चिमतिरबाट त जनार्दन शर्मा नै उठ्यो हो के अरे होइन।
हो।
त्यहाँ चाहिँ माओवादीकै पनि कुनै कडा चाहिँ उम्मेदवार नभएको वर्षमान पुनको ठाउँ होला त्यो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा उसको चाहिँ अलिकति स्थिति चाहिँ अलिकति सेक्योरै छ जस्तो लाग्छ मलाई।
अब समग्रमा मत परिणाम आउँदा थाहा भइ नै हाल्छ होइन कुन पहिलो हुन्छ भन्ने कुरा। बहुमत चाहिँ कुनै एक दलले ल्याउने सम्भावना कतिको?
त्यो त चान्सै छैन। यो निर्वाचन प्रणालीबाट एकजनाले एब्सोल्युट मेजोरिटी ल्याउँदैन, चान्सै छैन।
त्यसो भए अब बन्ने सरकार पनि कोलिसन गभर्मेन्ट नै हुन्छ।
त्यही हङ नै हो, हङ पार्लियामेन्टै हो।
हङ त हङ, तर कस्तो खालको भन्दा जस्तो पहिलो दल चाहिँ कुन हुनसक्छ? पहिला तपाईँको आकलन हेरौँ न, जस्तो पहिलो दल कुन हुनसक्छ? रास्वपा, UML, Nepali Congress, Nepali communist party,
मलाई त दुईटा नेपाली काङ्ग्रेस र एमाले मध्ये एउटा होला जस्तो लाग्छ।
एउटा पहिलो होला जस्तो लाग्छ। तर रास्वपा पहिलो हुन्छ भन्ने उस्तै परे बहुमतले ल्याउँछ भन्ने खालको चर्चालाई चाहिँ त्यसो भए कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब रास्वपा भनौँ न हल्लै गरेर मात्रै कसरी हुन्छ भनेको एजेन्डा पनि क्लियर छैन कि। एउटाले भन्छ संहिता खारेज गर्छु भन्छ, अर्कोले भन्छ मधेसको संहिता बलियो बनाउनुपर्छ भनेको छ होइन। उनीहरूको त्यो खास योजना एजेन्डा केही पनि देखिरहेको छैन कि। योजना एजेन्डा नदेखेको अवस्थामा भ्रामात्मक कुरा गरिराखेको छ, आफ्नै बिचमा चाहिँ गरिरहेको छ। हिजो त्यही स्वर्णिम वागले चाहिँ एमसिसी ल्याउने मै हुँ भन्थ्यो, अहिले एमसिसी ल्याउने म होइन भनिरहेको छ, भनिरहेको अवस्था छ होइन। भन्नाले विवादास्पद छन् कि। अब यो विवादास्पद हुँदै हल्लैमै त्यो चाहिँ हावाहुरीमै जनताले विश्वास गरेर चाहिँ दिए भने त म भन्न सक्दिनँ। अब जनताले पनि अलिकति चाहिँ सोचे भने, यिनीहरूको आफ्नै कुरा विवादास्पद छ भन्ने कुरा सोचे भने त दिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
अब मतदानको समय अवधि सकिसकेपछि प्रसारण हुँदै गरेको यो अन्तर्वार्तामा तपाईँका यी कुराहरूले मतदानमा कुनै प्रभाव पार्ने छैन होइन।
पार्दैन, त्यो कुरै भएन नि।
त्यसकारण अहिले हामीले चाहिँ यसरी बुझौँ, मत परिणाम आउन लागेको छ, कस्तो आउला भन्दै गर्दाखेरि भएका चर्चाहरूका विषयहरूलाई केन्द्रमा राखेर कुराकानी गर्दा रास्वपा पहिलो हुन सक्छ भन्ने त्यसो भए तपाईँ ठान्नुहुन्न?
म चाहिँ ठान्दिनँ, रास्वपा पहिलो होला भन्ने म ठान्दिनँ होइन।
बहुमत ल्याउने त झन् त्यसमा सम्भावनै छ देख्नुहुन्न।
खै अब त्यो पनि म ठान्दिनँ, किनभने मान्छे विवादास्पद छन् सबैजना होइन।
तर
अब विवादास्पद हुँदाहुँदै पनि जनताले मत दिए भने त्यो कुनै मलाई थाहा छैन।
दिए भने पहिलो पार्टी बनायो भने एकछिन है, अब चाहिँ हाइपोथेटिकल गरौँ होइन, यो करिब मत परिणाम नआउँदासम्मलाई मानौँ अब ठ्याक्कै बहुमत ल्याउन सक्छ भन्ने त त्यति धेरैले अनुमान गरेको अवस्था छैन, तर पहिलो दल हुन्छ भन्ने चाहिँ धेरैको अनुमान छ रास्वपा।
अब त्यो
यदि रास्वपा पहिलो दल भयो भने हङ पार्लियामेन्ट बन्छ, कोलिसन गभर्मेन्ट बन्छ भन्दै गर्दा रास्वपाले कोसँग चाहिँ कोलिसन गर्न सक्छ, गठबन्धन कोसँग गर्न सक्ने तपाईँ आकलन गर्नुहुन्छ?
रास्वपाले गर्ने भनेको चाहिँ प्रचण्डको पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग हो।
त्यसो हुँदा बालेन शाहलाई अगाडि सारेका छन् रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा। अब एब्सोल्युट मेजोरिटी नआउने बित्तिकै पहिलो दल हुने अवस्था आउँदा बालेन शाहको प्रधानमन्त्री पक्का भएन। कोलिसन गर्दाखेरि चाहिँ प्रचण्डसँग हुनसक्छ भन्दै गर्दा प्रचण्डले म प्रधानमन्त्री हुँदा मात्रै कोलिसन गर्छु भन्ने अवस्था आउँछ आउँदैन
त्यो अवस्था रह्यो भने उही तिनटै पार्टी जुन नेपाललाई अहिलेसम्म रुल गरेर जुन पार्टी छ, एमाले, काङ्ग्रेस, माओवादी, त्यो अहिलेको नेकपा एकै ठाउँमा आउँछन्, उनीहरूले बनाउँछन् सरकार।
भनेको रास्वपाले
रास्वपा विपक्षमा रहन्छ।
प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा स्वीकारेर कोलिसन गर्न सक्ने सम्भावना छैन भन्न खोज्नुभएको
प्रचण्डले नमान्ला रास्वपालाई मान्ला। एक त रास्वपामा फेरि बालेनले जित्छ भन्ने नै कुनै ग्यारेन्टी छैन होइन, बालेनले जित्छ भन्ने कुनै ग्यारेन्टी छैन।
हो।
अनि ग्यारेन्टी नभएको कुरा अब भनौँ बालेनले जितिहालेको अवस्थामा त प्रचण्डले मान्दिन पनि सक्ला कि होइन। तर
ए भनेको बालेनले झापा क्षेत्र नम्बर 5बाट विजय हासिल गर्नुभयो भने प्रचण्डले कोलिसन गभर्मेन्टमा जाने सम्भावना छ र बालेनलाई नै प्रधानमन्त्रीको रूपमा स्वीकारेर जान सक्ने सम्भावना देख्नुहुन्छ।
मैले चाहिँ त्यो कुरा हुनसक्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि एकचोटि बालेनको बारेमा चाहिँ कान्तिपुरले हो कि कसले हो प्रचण्डलाई सोद्धाखेरि बालेन रवि भनेका चाहिँ डेमोक्रेसीका नयाँ फुलहरू हुन् भन्ने जस्तो कुराहरू गर्थ्यो के हो है।
तर पछिल्लो पटक त काँडा पो हुने भयो कि भन्ने खालको पनि कुरा आयो।
पछिको चाहिँ अब अहिले जेलेन्स्की भन्ने अवस्था छ होइन, जेलेन्स्कीकै भन्यो नि, जेलेन्स्कीहरू आउँदैछन् अब चुनावमा, यिनीहरूसँग हाम्रो प्रतिस्पर्धा हुनेछ भनेर माओवादीले भनेको हिसाबले सिधै चाहिँ नहोला।
हो,
अब उसलाई नेतृत्वलाई मानिदियो भने, आफ्नो नेतृत्वलाई मानिदियो भने ठिकै छ, म यिनीहरूलाई जेलेन्स्की हुनुबाट बचाउँछु भन्ने किसिमले चाहिँ होला। अब त्यो भएन भने चाहिँ मेरो विचारमा उही एमाले र काङ्ग्रेस थियो, त्यसमा अहिलेको नेकपा पनि मिसिन्छ।
नेकपा नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोलिसनबाट गभर्मेन्ट बन्न सक्ने अवस्था भएन भने चाहिँ के हुनसक्छ फेरि?
अब भएन भने त फेरि कस्तो हुन्छ भने ठुलो पार्टीले चाहिँ देश चलाउने भन्ने हुन्छ संविधानमा होइन, ठुलो पार्टीले देश चलाउने भन्ने हुन्छ होइन।
हो,
अनि त्यसपछि त्यो ठुलो पार्टीले पनि देश चलाउनु भने त्यो उता फेरि अब त्यो अनि एकजना सबै पार्टीलाई कन्भिन्स गर्ने एकजना कोहीले उठ्नेहरू चाहिँ प्रधानमन्त्री भन्ने कुरा हुन्छ। अनि त्यो पनि नभएपछि देश त फेरि मध्यावधिमै हो।
भनेको दोस्रो दल, तेस्रो दल र चौथो दल मिल्दाखेरि 138 को सङ्ख्या जुन बहुमत पुग्नका लागि आवश्यक सङ्ख्या होइन, त्यो सङ्ख्या पुग्यो भने चाहिँ त्यसो भए रास्वपालाई बाहिर राख्ने र पुरानै दलले शासन गर्ने सम्भावना छ भन्नुभएको त्यो हुनसक्छ।
हो, चाहिन्छ। हो हो हो। किनभने होइन किनभने यिनीहरूले जे के भनेको छ भने हामी भ्रष्टाचारको चाहिँ एकदम सफाइ गर्छु भनेका छन् रास्वपाले।
मिल्न सक्छ नि त नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी।
अब उनीहरू आफू कति भ्रष्ट छन् त्यो थाहा भएन होइन।
त्यो भन्ने हिसाबले गर्दाखेरि चाहिँ के त भन्दाखेरि उनीहरूले यो मुद्दा त भोलि विपक्षीबाट नि हुँदाखेरि जोरदार तवरले उठाउनुपर्छ, सरकारमा भयो भने त झन् गरेरै देखाउनुपर्छ। अनि त्यो गरेर देखाउने ठाउँ बेलामा चाहिँ अब उसले चाहिँ भन्नु कुनैसँग चाहिँ कोलिसन गर्ने बित्तिकै आफ्नै कोलिसन पार्टनरलाई त कारवाही गर्ने त होइन होला, गर्न सक्ने अवस्था नरहला। त्यो कुरा रवि दुईचोटि चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री भएकै अवस्था देखाइसक्यो, उसले कसैलाई कारवाही गर्न नसकेको अवस्था होइन। र कारवाही गर्ने भन्ने जब आउने बित्तिकै उसलाई चाहिँ भनौँ न बाहिर जानु परेको अवस्था आएको हो। त्यो कारणले गर्दा त्यति सजिलो चाहिँ नहोला होइन। एब्सोल्युट मैले भनेको कुरा चाहिँ एउटा एब्सोल्युट मेजोरिटी आउँदैन एउटा कुरो रास्वपाको एब्सोल्युट मेजोरिटी नआउने बित्तिकै रास्वपाले चाहिँ पार्टनर खोज्ने भनेको नेकपा नै हो, प्रचण्ड हो होइन। अब प्रचण्डले चाहिँ ल ठिकै छ नेतृत्व मानिदिउँ रास्वपाको भन्ने अवस्था रह्यो भने होला, होइन नेतृत्व चाहिँ मलाई चाहिन्छ, तिमीहरू चाहिँ मेरो कारिन्दा हुनुपर्छ भन्ने अवस्था रह्यो भने चाहिँ अनि त्यहाँबाट फेरि चाहिँ के हुन्छ भन्दा उही पोलिटिकल इन्स्टेबिलिटी, उही चाहिँ के त भन्दा सबभन्दा ठुलो पार्टीले उ गर्छ, अनि त्यसपछि आएर 8-9 महिना हुन्छ, अनि त्यसलाई फेरि अविश्वास प्रस्ताव ढाल्छन्, फेरि अर्को दुइटा आउँछ, फेरि अविश्वास प्रस्ताव ढाल्छन्, अनि पछि त्यो अवस्था पनि गुज्रन्छ।
हो, यो अवस्था आयो भने
त्यो अवस्था गुज्रेपछि अनि सबैलाई समेट्ने चाहिँ को एकजना नेतालाई चाहिँ जिम्मेवारी दिने भन्ने हुन्छ। अनि एउटा नेता चाहिँ भनौँ न क्यारिस्मेटिक सबैले मान्ने एउटा नेताले सरकार बनाउँछ, उसले अब चलाउन सक्छ, अनि फेरि मध्यममा जान्छ। उही हो,
बालेन शाहले निर्वाचन जितेको अवस्थामा चाहिँ कोलिसन गभर्मेन्ट बनाउँदै गर्दाखेरि प्रचण्डको नेतृत्व स्वीकार्ने सम्भावना रास्वपाको चाहिँ हुन्छ हुँदैन?
मेरो विचार हुँदैन होला। ऊ ठुलो पार्टी भइसकेपछि उसले प्रचण्डलाई मान्दैन जस्तो लाग्छ मलाई।
तर बालेन शाहले निर्वाचन जित्न सक्नु भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ रास्वपाले प्रचण्डको नेतृत्व मानेर कोलिसन गभर्मेन्ट बनाउन सक्छ, जसरी विगतमा पनि प्रधानमन्त्री प्रचण्ड थिए र गृहमन्त्री रवि लामिछाने थिए, त्यही अवस्था आउन सक्छ।
त्यो चाहिँ हुनसक्छ। त्यो आउन सक्छ। त्यो चाहिँ पहिले पनि यिनीहरूले प्र्याक्टिस गरिसकेको हुनाले त्यो हुनसक्छ।
अब नेपाली काङ्ग्रेसका काङ्ग्रेस बदल्यौँ, अब अरू कुरा पनि बदल्छौँ भन्ने जुन नेतृत्व छ गगन कुमार थापाको, उहाँको चाहिँ सम्भावना कतिको छ अब भावी प्रधानमन्त्रीको रूपमा?
अब काङ्ग्रेसले त्यही त, काङ्ग्रेसले एक्लैले ज्यान गए पनि मेजोरिटी ल्याउन सक्दैन। काङ्ग्रेसले कोलिसन खोज्ने भनेको एमालेसँगै हो। र अहिले पनि मैले के बुझेको छु भने तिनजना मिलेर यहाँ काठमाडौँमा एकछिन भेटेर यो ठाउँमा यस यसलाई जिताउँ, यो ठाउँमा यसलाई जिताउँ, यो नेसनल लिडर नै हार्ने अवस्था रह्यो भनेर चाहिँ उनीहरूको चाहिँ कुराहरू भएर यो ठाउँमा यसलाई छोडिदिने, यो ठाउँमा यसलाई छोडिदिने भनेर त्यो भनेको हिसाबले भोलि सरकारमा पनि उनीहरू तिनजनाकै हुन्छ कि।
भनेको पुरानै खालको चाहिँ अवस्था आउन सक्छ, जस्तो विगतमा यो जेनजी प्रोटेस्ट अगाडि नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन थियो, दुई ठुला दल,
अब त्यसमा नेकपा नेपाली कम्युनिस्ट पार्टी पनि मिल्ने भयो।
अब तिनवटा मिल्दाखेरि मेजोरिटी बनाउन सक्यो भने तिनवटा मिल्छन् भन्ने पनि आकलन गर्न सकिने भयो।
त्यही हो।
तपाईँ के देख्नुहुन्छ, जस्तो श्रम संस्कृति पार्टीका तर्फबाट चाहिँ मेन लिडर, मुख्य नेता धरानका चाहिँ मेयर, उनले आफैले चाहिँ निर्वाचन जित्न सक्ने, अरू चाहिँ कतिपयले जित्न निकै गाह्रो हुन्छ भन्ने खालको आकलन कस्तो हो?
हर्क सामाङजीले आफूले जित्नुहुन्छ होइन, तर उहाँको उम्मेदवारहरू त्यस्तो बलियो उम्मेदवार कोही पनि देखेको छैन।
भनेको एक सिट चाहिँ पक्का छ श्रम संस्कृति पार्टी।
उहाँको सिट चाहिँ पक्का छ जस्तो लाग्छ मलाई।
त्यस्तो अवस्थामा यी साना साना दलहरू र एक सिट दुई सिटमा विजय हासिल गरेकाहरू मिलेर सरकार बन्न सक्ने अवस्था आयो भने चाहिँ कुनै एक पहिलो दलको त्यो सम्भावना चाहिँ कतिको हुनसक्छ?
त्यो त्यति ठुलो सम्भावना छैन, त्यो छैन।
सानातिना थुप्रै दल मिलेर बन्नुभन्दा एउटा
सानातिना धेरै दल, साना दलले धेरै ल्याउँदा पनि ल्याउँदैनन्। जहाँसम्म लाग्छ मलाई कुलमान घिसिङले पनि एउटै पार्टी एकै उसो आफै पनि नजित्ने अवस्था छ भन्ने सुनेको छु होइन। अब त्यसपछि अरू कुन पार्टी, अरू पार्टी त त्यसरी नाम चलेको पार्टी कोही पनि छैनन् होइन। आखिर त्यही नै हुन् चारवटा पार्टीहरू, चार पाँचवटा भनौँ न, पाँचवटा पार्टीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो साना दल चाहिँ धेरै चाहिँ उपस्थित नहोला यसपालि। अब एक दुईजना स्वतन्त्रहरूले चाहिँ मैले जस्तै मैले जितेँ अथवा कसैले जित्यो भने, एक दुईवटा स्वतन्त्रले जित्यो भने कुन्नी होइन भने स्वतन्त्रहरूले पनि त्यस्तो नाम चलेको स्वतन्त्र कहीँ पनि छैन।
झापा क्षेत्र नम्बर 2 मा पनि चर्चा हुन्छ, पूर्व सभामुख र उपसभामुख त्यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ, उहाँहरूको सम्भावना कतिको देख्नुहुन्छ? त्यहाँ अब स्वागत नेपाल पनि हुनुहुन्छ, डाक्टर युवराज सङ्ग्रौला पनि हुनुहुन्छ, त्यहाँबाट कस्तो परिणाम आउन सक्ने आकलन गर्न सकिन्छ?
अब मान्छेहरूले छानिदिनु पर्ने त कि युवराजलाई कि स्वागतलाई नै हो होइन। अब युवराजको र मेरो अवस्था एउटै हो र युवराजले मैले जस्तो चाहिँ सामाजिक संस्थाहरूलाई सहयोग गरेर आफ्नै फाउन्डेसन गरेको अवस्था होइन। र चाहिँ देशमा चाहिँ अहिले राजावादीहरू पनि चाहिँ अलिकति सक्रिय भइरहेको अवस्थामा स्वागत नेपालको चाहिँ अलिकति बलियो देखेको छु। र देवराज घिमिरेको त पछिल्लो अवस्थामा जुन महाकाली सन्धिमा चाहिँ जुन वैकल्पिक सदस्यको रूपमा चाहिँ सिग्नेचर गरेर जुन भारतलाई महाकाली सुम्पिने त्यो आरोपलाई खेपिराखेको अवस्था छ, त्यो खेपिराखेको अवस्था छ। र एमाले चाहिँ जेनजीको आन्दोलनमा चाहिँ भनौँ न एक किसिमको हत्यारा पार्टीको रूपमा चाहिँ चिनिराखेको अवस्था होइन, मान्छेहरूले त्यसरी गरिरहेको अवस्था हुनाले देवराजको अवस्था चाहिँ मैले देखेको छैन।
आलोचित हुन्छ। जसरी तपाईँले भन्नुभयो
स्वागत नेपालले ल्याउँछ कि जस्तो लाग्छ मलाई।
नेकपा एमालेलाई त्यस्तो रूपमा बुझिएको छ जेनजी प्रोटेस्टपछि भन्दै गर्दा तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ एमालेलाई?
अब देशमा संसदीय व्यवस्थामा चाहिँ भनौँ न चाहिँ कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो। देशमा राम्रो कुरा भयो भने त्यसको जस प्रधानमन्त्रीलाई जाने हो, नराम्रो कुरा भयो भने जस प्रधानमन्त्रीलाई जाने हो। मैले गोली चलाउने आदेश त्यहाँ चाहिँ होइन भनेर छुट पाउने अवस्था रहन्छ। जस्तो उहाँले होइन गृहमन्त्रीलाई भन्नुला, गृहले गृह सचिवलाई भन्ला, गृह सचिवले प्रहरीको महानिर्देशक भन्ला, प्रहरीको मान्छेले प्रहरीलाई भन्ला, प्रहरीले चाहिँ मलाई मार्न आयो मैले चाहिँ ठोकिदिएँ भन्ला, भनेपछि त प्रहरीलाई दोष दिएर त भएन होइन, त्यस्तो हुन्छ। त्यस कारण त्यसको दोष चाहिँ जिम्मा चाहिँ राष्ट्र प्रमुखले नि के सरकार प्रमुखले नि लिनुपर्ने हुन्छ।
सरकारको प्रमुखका नाताले राम्रो नराम्रो दुवै कामको जस अबजस लिनुपर्छ भन्ने सैद्धान्तिक पार्टीको।
हो, दुवै उसैले गर्नुपर्छ त्यो पोजिसन। जस्तो भनौँ न धरहरा मैले बनाएँ भने धरहरा बनाउने त डकर्मी सिकर्मीहरू वज्रकर्मीहरू हो नि त होइन, मैले बना भन्न त मिल्दैन।
अब त्यो जेनजी प्रोटेस्टका क्रममा भएका विभिन्न घटनाहरूको छानबिन गर्न बनेको आयोग, गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन चाहिँ दियो, तर सरकारले होल्ड गर्यो। अब आज हामी 21 गते कुराकानी गर्दैछौँ, 22 गते त्यो प्रतिवेदन बुझाउने भन्ने कुरा, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो पनि के हो भन्दा ठुलो षड्यन्त्र हो। किनभने जेनजीहरूले के भनेको थियो भने जेनजीहरूले चुनाव मागेको थिएनन्। जेनजीले मागेको के थियो भने संविधानको संशोधन मागेको थिए। डाइरेक्टली रिलेटेड प्राइम मिनिस्टर भनेको संविधानको संशोधन। अर्को चाहिँ स्रोत नखुलेको सम्पत्तिहरू चाहिँ करप्सन भ्रष्टाचारले कमाएको सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गर भन्ने थियो, हो कि होइन? त्यसलाई चाहिँ के त भन्दा त्यो गर्ने भए तिमीहरूकै सरकार ल्याएर गर भन्ने कुरा भयो होइन। अनि के गौरीबहादुर कार्कीको चाहिँ आयोगै नबनाए हुन्थ्यो। आयोग बनाइसकेपछि अब त्यो आयोगले चाहिँ यो यो दोषी छन् भन्ने मान्छेहरूलाई चुनाव अगाडि नै भनिसक्नुपर्छ, त्यसले गर्दा दोषी मान्छेले चुनाव लड्न नपाउनु भन्ने हुन्थ्यो कि।
तर चुनाव पछि सारियो, प्रतिवेदन सार्वजनिक गर्ने मिति, यसको कारण के हुनसक्छ?
अब चुनावपछि सारेर भोलि उनीहरूले चुनाव जितेर आइसकेपछि त्यो प्रतिवेदन उ गऱ्यो भने त्यो प्रतिवेदन उनीहरूले प्रकाश उनै गर्दैनन्। उही मल्लिका आयोगको प्रतिवेदन योभन्दा अगाडिको चाहिँ रायमाझी आयोगको प्रतिवेदन जस्तै हुन्छ, त्यसको कुनै भ्यालु हुँदैन।
भनेको चुनाव प्रभावित नहोस् भनेर त्यस्तै हुन्छ। भने चुनाव प्रभावित नहोस् भनेर यसो गरिएको भन्ने कोणबाट पनि विश्लेषण भएको।
चुनाव प्रभावित होइन, चुनाव सफा गराउन त, चुनाव स्वच्छ धाँधली रहित गराउन त अपराधीहरूलाई पहिले कारवाही गरेर गर्नुपर्थ्यो नि त। अपराधीलाई उठ्न दिएर चाहिँ चुनावको लागि चुनाव गरे त होइन, चुनाव त निकासको लागि गरे हो, हो कि होइन? अब निकास
अब यही बिचमा अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जुन एउटा रिपोर्ट प्रस्तुत गरेको थियो, त्यसको पनि थुप्रै चर्चा भयो। त्यो रिपोर्टलाई तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब त्यो पनि कस्तो हो भन्दाखेरि अब यहाँ सरकारले त्यसको चाहिँ प्रसारण बन्द गर्यो भन्ने मैले सुनेको छु होइन। एकचोटि वात्त प्रसारमा आइहाल्यो, त्यसपछि त्यसलाई त्यो चाहिँ अब फर्दर नगर भन्ने सुनेको छु। त्यसले पनि चुनावमा चाहिँ प्रभाव पार्छ नै भनेर त्यो गरेको होला होइन। तर नियत चाहिँ सरकारको चाहिँ क्लियर छैन, नियत क्लियरै छैन।
भनेको सञ्चार माध्यमको त्यो सामग्री प्रसारणको पछाडि चाहिँ पनि कतिपय फरक फरक नियत भएको भन्ने खालको पनि विश्लेषण भयो, भू राजनैतिक चलखेल भयो भन्ने पनि भयो, त्यो हो।
किनभने हो त्यो अपराधीहरू हो एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। अहिले बिहान मैले सुन्दैछु, हो कि होइन थाहा छैन, भर्खर सामाजिक सञ्जालमा आएको छ, तपाईँले हेर्नु होला। ललितपुरको एउटा चाहिँ बुथ कब्जा भएको छ, अमेरिकन एम्बेसीको मोटरहरू छन् त्यहाँ मैले सुनेको छु, भर्खरै आएको छ अहिले सामाजिक सञ्जालमा।
हुन्छ डाक्टर साहब।
अमेरिकन एम्बेसीले नै उ गर्यो अरे भन्ने सुनेको छु। अब भनेपछि अमेरिकन एम्बेसीले बुथ कब्जा गर्नुपर्ने स्थिति आयो भनेपछि त यो चुनाव त देखाउनको लागि गरेको त नि त्यो खालि।
अब अन्तिममा चाहिँ एउटा अर्को हाइपोथेटिकल कुरा गरौँ न, जस्तो अहिले हामीले गरेको विश्लेषणको निष्कर्ष के हो भने कुनै एक दलले स्पष्ट बहुमत ल्याउँदैन र पहिलो दल रास्वपा बन्न सक्ने र ज्यादै कम, तर बन्यो भने कस्तो गभर्मेन्ट बन्छ भन्ने पनि चर्चा गऱ्यौँ।
आधार ज्यादै कम छ। हो,
तर अप्रत्याशित परिणाम आउन सक्ने पनि हुनसक्छ नि कहिलेकाहीँ, किनभने यो निर्वाचन हो, होइन, गोप्य मत हो।
त्यो त भन्न सकिँदैन, त्यो त भन्न सकिँदैन। हामीले त खालि के भने फ्याक्टको आधारमा चाहिँ ट्रुथ हिसाब इस्टाब्लिस गर्न खोज्ने हो होइन।
अब जस्तो रास्वपा पहिलो दल बन्यो, कोलिसन गभर्मेन्टको कुरा गऱ्यौँ, रास्वपाले नै स्पष्ट बहुमत ल्यायो भने देशको विकासमा केही फड्को मार्न सक्ने, केही सुधार हुन सक्ने, भ्रष्टाचारहरू चाहिँ केही नियन्त्रण हुन सक्ने, भ्रष्टाचारीहरूलाई कारवाही हुन सक्ने देख्नुहुन्छ? अथवा कतिपयले विश्लेषण गरे जस्तो नेपालमा पनि चाहिँ जेलेन्स्की जन्माउन खोजिएको छ आदि इत्यादि कुराहरू र रास्वपा पनि विदेशबाट परिचालित हुनसक्छ अथवा त्यहाँका नेताहरू त्यसरी परिचालित हुन सक्छन् आदि इत्यादि के हुनसक्छ तपाईँको?
हेर्नुहोस्, अब राजनीतिक कुरा गर्नुहुन्छ भने त रास्वपाले सरकार बनाउने अवस्था रह्यो भने होइन, कन्फ्रन्टेसन हुन्छ, कन्फ्रन्टेसनै हुन्छ।
ए।
यहाँ अमेरिकन लबी चाहिँ नेपालमा हाबी भयो भने चाहिँ त्यति सजिलो रूपले न चिनले लिन्छ न भारतले लिन्छ, होइन। हुन त अब चिनलाई कमजोर बनाएको अवस्थामा भारतलाई राम्रो हुन्छ, तर चिन कमजोर भइसकेपछि पालो त फेरि भारतको नै हो नि, कमजोर हुने पालो त, होइन। त्यो कारणले गर्दाखेरि नेपाल चाहिँ भनौँ न अमेरिकन बेस क्याम्प हुने अवस्थामा त के हुँदो रहेछ भन्ने कुरा त अहिले मध्यपूर्वमा इरानले हानेको क्षेप्यास्त्रले नै देखाइरहेको अवस्था छ नि त। हामीले उदाहरण त हेरिरहेको छौँ नि। त्यसकारण रास्वपाको सरकार बन्नेको अवस्थामै उनीहरूले चाहिँ जस्तो वान चाइना पोलिसी भन्ने कुरामा कन्भिन्स गर्न सक्ने अवस्था रह्यो। नेपालको असंलग्न परराष्ट्र नीतिमा we are very much stick to it भन्न सक्ने अवस्था रह्यो, कन्भिन्स गराउन सक्ने अवस्था रह्यो। त्यसपछि आएर उनीहरूले चाहिँ संविधानलाई चाहिँ यसरी ड्रास्टिक रूपमा चाहिँ हामी के अरे संशोधन गरौँ, जसले गर्दा हाम्रो कमाइले नै चाहिँ त्यो चाहिँ गणतन्त्र र चाहिँ भनौँ न सङ्घीयतालाई अगाडि बढाउन सक्छौँ भन्ने किसिमले बेसिक फेडरेसनमा जाने कुराहरू उनीहरूले ल्याउन सके। त्यस्ता त्यस्ता कुराहरू ल्याउन सक्ने अवस्था रह्यो भने होला, तर त्यो भिजनरी चाहिँ लिडरसिप मैले रास्वपामा देखेको छैन।
अहिलेसम्म त्यो देख्दै गर्दा भोलिका दिनमा त्यस्तो अवस्था आयो भने त्यो खालको अब कूटनीतिक परिपक्वता कस्तो देखाउँछन् भन्ने कुराहरू
छैन। त्यो जथाभावी फक यो फक ऊ भनेर त्यसरी भनेर चाहिँ स्ट्याटस लेख्ने मान्छेहरूको लेभल भनेको त डिप्लोमेटिक लेभल होइन नि त्यो त। त्यस्तो फोहोरी कुराहरू सामाजिक सञ्जालमा लेखेर म देशको प्रधानमन्त्री हुन्छु भनेर हुन्छ? हुँदैन नि त, होइन र? कि होइन?
तर जनताले चाहिँ परिवर्तन, अब रास्वपाले बहुमत ल्याउँछ, सरकार बनाउँछ र देशको भविष्य सुन्दर हुन्छ, देशका जनताका खास गरी जेनजी नवयुवाहरूको भविष्य राम्रो हुन्छ, देशमै रोजगार सिर्जना हुन्छ, विदेशी पर्दैन, यो खालको चर्चा हुँदाखेरि चाहिँ त्यसो भए आशा गर्नु व्यर्थ हो।
आज अनि व्यर्थ हो। जस्तो मैले भने, मलाई एउटा प्रश्न सोधेको थियो, त युवालाई कसरी रोक्छस् भनेर, होइन? मैले पलायन, युवाको पलायनलाई कसरी रोक्छस् भनेर भनेको थियो।
पलायनलाई, युवा पलायनलाई।
मैले मजाले सजिलो भन्ने, म भोलि सांसद भयो भने म एन्टी डम्पिङ ल कानुन बनाऊ भन्छु, एन्टी डम्पिङ कानुन बनाऊ भन्छु। त्यो भने के भने नेपालमा जे कुरा उत्पादन हुन्छ त्यो कुराको आयात रोकिदिने, आयातै गर्न नदिने। दुध पदार्थ आयात चाहिएन हामीलाई, फलफुल चाहिएन, तरकारी चाहिएन, होइन? नेपाललाई चाहिँ यी कुराहरूमा चाहिँ आत्मनिर्भर बनाउन खोज्ने अवस्था रह्यो भने यहाँ नै म्यासिभ रूपमा चाहिँ के त जब क्रिएसन हुन्छ, एउटा कुरो
तर यही कुरा फेरि बालेन शाहले पनि गर्दै थियो कतै।
होइन भनेको छ, तर उसले एन्टी डम्पिङ ल बनाउने भन्ने कुरा भनेको छैन है। उसले चाहिँ के भनेको छ भने पहाडको तरकारीलाई तराईमा झारौँ भनेको छ, तर सीमा पारबाट आउने तरकारीलाई रोकौँ त भनेको छैन नि, उसले भनेको छैन। त्यस कारण त्यो सीमा पारबाट आउनेलाई चाहिँ एन्टी डम्पिङ ल नलगाइकन हाम्रो वस्तु चाहिँ बिक्री नभएर डम्प हुने, उनीहरूको वस्तु बिक्री हुने जुन अहिलेको चाहिँ जुन छ नि त, होइन, त्यसलाई त रोक्नु पऱ्यो। त्यो एउटा कुरो। अर्को कुरो के भने ब्याङ्कहरूलाई चाहिँ प्रायोरिटी सेक्टरमा लगानी गर्न बाध्य पार्ने, कृषि र साना उद्योगमा चाहिँ ब्याङ्कले लगानी गर्नै पर्छ, यति पर्सेन्ट लगानी चाहिँ ब्याङ्कले गर्नै पर्छ भनेर तोक्नुपर्छ। त्यो कानुन ल्याउनु पर्ने छ, दुईवटा कानुन है। र अनि त्यसमा ब्याङ्कलाई ढाडस दिनको लागि चाहिँ के गर्नुपर्छ सरकारले भने इन्भेस्टमेन्ट ग्यारेन्टी बोर्ड बनाइदिनुपर्छ एउटा। ब्याङ्कले प्रायोरिटी सेक्टरमा लगानी गर्यो, कृषिमा, साना घरेलु उद्योगमा, होइन, अनि कृषि वस्तुको प्रशोधनमा लगानी गर्यो, त्यो लगानी डुब्यो भने सरकारले त्यसको क्षतिपूर्ति दिने भनेर एउटा इन्भेस्टमेन्ट सेक्युरिटी चाहिँ भनौँ न बोर्ड उसले बनाइदियो भने अहिले ब्याङ्कमा जति पैसा थुप्रिएको छ नि लगानी गर्न नसकेर त्यो पैसा त सबै बाहिर आउँछ नि त, लगानीमा आउँछ। त्यो लगानी आउमा भन्ने बित्तिकै के हो त भन्दाखेरि हामीलाई त म्यान पावर चाहिन्छ, होइन। अनि म्यान पावर चाहिन्छ भन्ने बित्तिकै कि विदेशबाट ल्याउनु पऱ्यो कि हाम्रा स्कुलहरूले प्रोडक्सन गर्नु पऱ्यो, स्कुल कलेजले, होइन। अनि फेरि स्कुल कलेज पनि प्रोडक्टिभ हुन्छ नि त्यो अवस्थामा, होइन। त्यो मसँग चाहिँ छ कि म सांसद भने वानमा यो कानुन, दुईमा यो कानुन, तिनमा यो कानुन ल्याउँछु भन्ने छ। तर उनीहरूले त्यो के पनि भनेको छैन, खालि के ब्लन्टली भनिरहेको हुन्छ, होइन। ब्लन्टली भनेर भनौँ न एकचोटि चाहिँ अब त्यो तिहारको बेला फुल रोकिदिउँ भनेर त्यसरी प्रक्रियागत एउटा चाहिँ जुन बेला जे हुन्छ त्यो गरेर हुँदैन कि, एउटा कानुन बनाइदिने, त्यो कानुनको चाहिँ कार्यान्वयन हुँदाखेरि ती कुराहरू स्वत चाहिँ एउटा चाहिँ भनौँ न व्यवहारमा आउने बनाउनुपर्छ कि।
अन्त्यमा चाहिँ अमेरिका र इजरायल मिलेर इरानमा जसरी हमला भयो र इरानले फेरि सिधै अमेरिकालाई आक्रमण गर्न नसकेर हो या अब त्यही बुझौँ होइन, किन उसले अन्य राष्ट्रमा चाहिँ आक्रमण गरिरहेको छ त्यहाँका चाहिँ अमेरिकन कूटनीतिक नियोगहरूमा भन्ने छ। अब यो तेस्रो विश्वयुद्धको सुरुवात भनेर पनि विश्लेषण गरियो। यसको चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष प्रभाव असर विश्वमै परेको छ। यो चाहिँ कसरी?
हेर्नुहोस्, तपाईँलाई यसमा नि स्पष्ट छ कुरा। भोलि चाइनाले हान्यो भने पहिले चाइनाले वासिङटन हान्दैन, चाइनाले हान्यो भने साउथ चाइना सीमा भएको अमेरिकन बेसलाई हान्ने हो। बाटो त खुला गर्नु पऱ्यो नि त, होइन? हो कि होइन? आफ्नै मुखमा आइरहेछन् त्यहाँ साउथ चाइना सीमा भने जस्तै इरानले हान्दाखेरि त्यही चाहिँ भनौँ न मिडल इस्टमा भएका चाहिँ भनौँ न साउदी अरेबियामा भएका, कटारमा भएका जुन अमेरिकन बेस क्याम्पहरू छ, सैनिक बेस क्याम्प, ती हान्ने हो, होइन? अब त्यसलाई सफा गरेपछि नि बल्ल चाहिँ पालो चाहिँ अमेरिकाको आउँछ। अब ती सफा गर्न सकेका छैन, कसरी अमेरिकासम्म पुग्ने, होइन? त्यो कारणले गर्दाखेरि त्यो हो। र भोलि नेपालमा बेस बनायो भने पनि चिनले हान्ने त्यही हो, पहिले यहीँ हान्छ। हेर्नुहोस् त्यो कुरा।
नेपाललाई कतिको खतरा छ यो अहिलेको?
अब भनिहालेँ नि, रास्वपाको सरकार आएर रास्वपा सरकारले चाहिँ हामी एक चाइना पोलिसीमा we are stick to it एउटा कुरो, अर्को कुरो नेपालको नन अलाइन फरेन पोलिसी हो, हामी चाहिँ अमेरिकन बेस चाहिँ बनाउनु दिन्नौँ भन्ने अवस्था रह्यो भने र यहाँ भएका गुम्बाहरूमा के के चाहिँ भित्रभित्र के के भइरहेछ त्यसको चाहिँ हामी चाहिँ मोनिटर गर्छौँ, कन्ट्रोल गर्छौँ भन्ने कुरा भन्ने अवस्था रह्यो भने कुन्नी, होइन भने रास्वपाको सरकार आयो भने नेपाल पनि उही हो, साउदी अरेबिया अहिले मिडल इस्टमा जसरी चाहिँ निशाना बनाएको छ, चिनले निशाना बनाउँछ।
खतरा भनेको हाम्रो देशको विदेश नीति रास्वपा सरकारमा जाँदा पनि यथावत राख्यो भने खतरा छैन, अन्यथा खतरा हुनसक्छ।
हो, यथावतमा पनि मान्दिनँ म त। एमसिसी र एसपिपी त खारेज गर्नै पर्यो नि। इन्डो पेसिफिक स्ट्राटेजीमा के भनेको छ भने Nepal has to play a central role in Indo Pacific strategy भनेको छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजीको भने बल्छी हो, त्यसको गणौला भनेको एमसिसी हो, त्यो 56 अरब रुपियाँ भनेको होइन। त्यो कारणले गर्दाखेरि हामी एसपिपी पनि खारेज गर्छौँ, इन्डो पेसिफिक स्ट्राटेजीमा हाम्रो संलग्नता छैन भनेर भन्न सक्नु पऱ्यो नि।
अब एमसिसी त पास भइसकेको अवस्थामा खारेज हुन सक्ने सम्भावना भएन होइन। अब एसपिपी चाहिँ पास गर्नेतिर चाहिँ अन्तर्राष्ट्रिय खेल भएको छ भन्दै गर्दाखेरि
एसपिपी पनि साइन ठोकिसकेको छ नेपालले, स्टेट पार्टनरसिप प्रोग्राममा ठोकिसकेको छ। अब त्यो चाहिँ के त भने बदर गर्नु पऱ्यो, आउने सरकारले खारेज गर्नु पऱ्यो।
अब रास्वपाप्रति पनि तपाईँ अलि आलोचित नै हुनुभयो तपाईँका विचारहरू सुन्दा। नेकपा एमाले खास गरी चाहिँ केपी शर्मा ओली त अब जनताबाटै आलोचित छन्, यद्यपि ओलीले त्यसको प्रतिवाद गरिरहेको अवस्था छ। अब ठ्याक्कै नि समाधान चाहिँ के हुनसक्छ त हाम्रो देशको विकासका लागि चाहिँ, स्थिरताका लागि चाहिँ? अब जनताले एउटा कुनै दललाई बहुमत दिने अवस्था पनि नहुँदा त्यो स्थिरता कहिले आउला, कसरी आउला त डाक्टर साहब?
अब हेर्नुहोस् है, यो स्थिरताको लागि सबभन्दा पहिले यो स्थिरताको दोषी भनेको को हो त भन्दाखेरि संविधान हो, हो कि होइन? 4 सालमा पद्म शमशेरले चाहिँ जारी गरेको संविधानलाई 7 सालले खाइदियो, 7 सालमा बनेको संविधानलाई 15 सालले खाइदियो, 15 सालमा बनेको संविधानलाई राजा महेन्द्रको 17 सालले खाइदियो, 19 सालमा बनेको संविधानलाई 46 सालले खाइदियो, 46 सालमा बनेको 47 सालमा बनेको संविधानलाई 63 सालले 62 63ले खाइदियो कि होइन भन्नुहोस् त, नयाँ संविधान बन्यो कि होइन? तर यो यसपालि चाहिँ गजब यो हो कि आन्दोलनले संविधान खाएन। यद्यपि प्रधानमन्त्री पनि संविधानको व्यवस्थामा नभएको प्रधानमन्त्री बनिदियो, किनभने संविधानमा स्पष्ट रूपमा लेखेको छ प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न पाउँदैन भनेर, होइन? भने अब त यसपालि के भइदियो त भन्दा आन्दोलनले संविधानलाई पूर्ण रूपमा खारेज गरेन, बाधा अड्काउ फुकाउको आधारमा मात्रै चाहिँ यो के त सरकार बनेको हो, होइन? त्यो कारणले गर्दाखेरि तपाईँको के त भन्दाखेरि यही संविधानले चाहिँ बन्ने संसदले तपाईँको निकास दिँदैन। हेर्नुहोस्, त्यसै राजा ज्ञानेन्द्रले चाहिँ नगरौँ भनेको कारण त्यो हो। यस्तै हुन्छ रूप, यस्तै हुन्छ र त्यो रूप भइसकेपछि भोलि हुने आन्दोलन चाहिँ झनै ठुलो आन्दोलन हुन्छ, विस्फोटक आन्दोलन हुन्छ। अब नेता र नेताको हेडक्वार्टरसम्म मात्रै होइन, नेताको छोराछोरी मात्रै होइन, मतदाता र कार्यकर्तासम्म पनि अब हुने आन्दोलनले चाहिँ सेक्छ जस्तो लाग्छ मलाई।
त्यो अब हुने आन्दोलन भनेर जसरी तपाईँले सङ्केत गर्नुभयो, त्यसको कडी अनि त्यसको नेतृत्व, त्यो चाहिँ कसले नेतृत्व गर्छ, कसरी अगाडि बढ्छ, यो के भन्नु?
एक्ज्याक्टली त्यसको नेतृत्व चाहिँ प्योर प्योर राष्ट्रवादी भन्नेहरूले गर्छन्, होइन?
ए
प्योर राष्ट्रवादीहरूले गर्छन्। अहिले उनीहरू अझै एकत्रित भइसकेको अवस्था छैन, उनीहरू पनि झुन्ड झुन्डमा छन्। तर के भने देशै नरहने अवस्था रहिसकेपछि मर कि गर भन्ने अवस्था आउँछ एउटा। त्यो आउने अवस्थाले गर्दाखेरि त्यो रेभोल्युसन हुन्छ। त्यो रेभोल्युसनलाई चाहिँ अहिलेको जस्तो जेनजीको रेभोल्युसन त हाइज्याक गरिने रेभोल्युसन हुँदैन, हाइज्याक पनि जुन किसिमले, त्यो कारणले हुँदैन।
अब चाहिँ सङ्गठित हुन्छ भयो भने,
अब भयो भने त्यो सङ्गठित हुन्छ र सबैले
तर त्यस्तो अवस्था नहोस् भन्ने हामी कामना गरौँ होइन डाक्टर साहब?
कामना त त्यही हो। कामना त के त भन्दा अब आउने इलेक्सनले निकास निकाल्योस्, अब आउने पार्लियामेन्टले सबभन्दा पहिले जेनजीका दुईवटा मागलाई सम्बोधन गरिहालोस्, एउटा संविधान संशोधन आयोग बनाइहालोस्, अर्को स्रोत नखोलेको सम्पत्ति चाहिँ अनुसन्धान गरी राष्ट्रियकरण गर्ने आयोग, फुल पावरको आयोग दुईवटा बनाओस्। त्यो गर्ने अवस्था रह्यो भने अनि बल्ल यो इलेक्सनले चाहिँ ए निकास दिएछ भन्ने सोचिन्छ, होइन दिएन भने खतम हुन्छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको।